फेरि गर।
गर त। हेलो गाइस,
हेलो गाइस, नमस्ते। म बेबे मिमीको माइलो छोरा नाति
नाति ढिमढिम राई,
दिदी।
म पापड चाहिँ खान आएको भन्नु।
म पापड चाहिँ खान आएको।
एउटा उसलाई they by भन्दैन फेरि।
Bye bye.
Hello नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
hello अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो ढिँडो भात अनि रायो र लट्टे मिसाएर, यो रायो चाहिँ तितो हुन्छ भने लट्टे पनि अलिअलि मिसाएको, अनि बोडी र आलु, अनि यहाँ चाहिँ सुकुटी लगाएको बोडी, उहाँको फर्मासमा यो चाहिँ
छाला बोडी दाल खुट्टी हुन्थ्यो, दाल छाला।
आज चाहिँ बुहारी आएर पकाएर पालो पाएको छु आज चाहिँ खानामा, पकाउनुमा चाहिँ, पकवानमा। ल भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै छ हाम्रो दिनचर्या चल्दैछ, दिन ढल्दैछ, उमेर पनि ढल्दैछ। झन गर्यो झन अरू गर्न मन लाग्ने,
मनको धोका कहिले नपुग्ने,
मनको धोको कहिले नपुग्ने। हामी आराम कुशल छौँ, यहाँहरूमा पनि आराम कुशल होला भन्ने कामना राख्दछौँ र हामी सबैको जय कल्याण होस्। भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्, जय होस्। साथीहरू, कसैले तपाईँ भने पनि नभने पनि आफै भए पनि मपाई हुन कहिलेकाहीँ घरिघरि मन लाग्दो रहेछ साथीहरू। समय समयमा आफू धेरै बलवान भइँदो रहेछ समय समयमा। यो बेलटार बजार बनाउनमा हाम्रा अग्रजहरूको तत्तत् समयमा तत्तत् भूमिकाहरू निर्वाह गरेर केही न केही गर्नुभएको छ। त्यस्तै हामीले पनि केही न केही गरे जस्तो लाग्छ। जतिखेर यहाँबाट हाम्रो चाहिँ नि 10-15 लाख, 20-25 लाख, 30 लाख, 50 लाख करोड नगद पैसा हुने साथीहरू धरान, विराटनगर, काठमाडौँ, झापा जाँदै हुनुहुन्थ्यो घडेरी किन्न। त्यो बेलामा हामीले पनि केही भूमिका निर्वाह गऱ्यौँ, जसले सम्पूर्ण पैसाहरू त होइन, झन्डै झन्डै आधा पैसा चाहिँ हामीले यहीँ रोक्यौँ। हामीले जग्गा किनबेच गऱ्यौँ र टुक्रा टुक्रा पारेर सबैको हातमा पुर्यायौँ। एउटा व्यापार हामीले त्यो गऱ्यौँ जसले यो ढिँडो, यो भात, यो दाल तरकारी आज म खाँदैछु र केही केही यहाँ रोक्यौँ पनि साथीहरू। यति भन्दै आजको खानेपिने खाने आज्ञा अनुमति चाह्यौँ है त। ल, अक्कबरे खोर्सानी पिसेको बास्ना, मिठो बास्ना आइरहेको छ साथीहरू।
रुगा लागिरहेछ, त्यही भएर पिरो बनाएको मैले अकबरे यो ढिँडो र दाल।
खेतमा धान पाकेर पहेँलपुर हुन थाले साथीहरू।
ठिकै ठिकै मिठो हुँदो रहेछ त छाला।
आज फेरि बस पार्कमा शिव भजनको शिव चर्चा धमधारका साथ उहाँमा बजिरहेको छ हजुर। त्यो
कुन चाहिँ हो? हाम्रै हो।
अघि त्यो म छोपिदिएको थिएँ फुलपाखा।
के भयो? हँ? अब आइज आइज, बेलुका बस्नु अनि भोलि जानु। राम्रो नजानु अब। कस्तो के हुन्छ भनेको? के गर्ने? प्राइभेट? हँ? अनि प्राइभेटमा जाने त अनि अपरेसन गर्नु पऱ्यो भनेदेखि गरिदिन्छ त्यसले? अपरेसन सपरेसन सबै गरिदिन्छ त्यसले भनेको। अँ, जेठानीलाई ल्याएको अनि जेठानीले पनि बच्चा पाएको। अनि नत्र अब भएन भनेदेखि अब बेग्लै बस्नुहोस्, बेग्लै बस्नुहोस् बेचारा भनेदेखि। हँ? होटलमा एक दिन राखिया बस्ने भनेको तैँले? अब फेरि यता नआउने त?
ल छालाको सुकुटी साह्रै मिठो लाग्यो मलाई।
गजब भयो।
मिठो लाग्यो।
त्यो माथिल्लो घरको केटाकेटीको आमाबाबु कता गए फेरि? त्यो मसिनो नानीलाई कसले पकाइदिन्छ भात
कहाँ
माथिल्लो घरमा?
मसिनो नानीहरू छ र
त्यो केटी जत्रो त्यत्रो दुईवटा आउँदै थियो त अनि।
दिपिका जत्रो तिनीहरू छैन त्यहाँ, तिनीहरू काका काकी।
दिपिकाको तिनीहरू त छ नि,
अनि
अस्ति तिनीहरू नहुँदा अर्कोहरू एक जोडी आएको थियो नि त, भाडामा बस्नु भनेको होइन?
ए तिनीहरू बच्चाहरू छैन त, तिनीहरू त विद्यार्थी पो त।
ए आफै विद्यार्थी हुन् ती?
त्यो केटा मान्छे चाहिँ बहिनीहरू बसेको र आएको मन त
ए
म हिँडेको एकछिन गाईघाट पुरानो खै भर्ना लिएन भने त त्यसलाई
कसलाई?
स्मृतिलाई बाबा शनिबार भएर, शनिबार भएर हजुर
भर्ना लिएन। ए
एकछिन मात्र पुगेर आउँछ कि
कहाँ, यहाँ कि कहाँ?
गाई
गाईघाटमा बाबा यहाँ भगतमा हस्पिटलमा शनिबार भएर भनेर लिँदैन भन्दैन भन्दै लिएन भन्दैन सानो कुन्नु
ए अनि त्यस्तो केसमा अनि के शनिबार न के?
त्यही त।
होइन बेथा लागेको थिएन अनि डेट कटेर मात्रै गएको थिएँ अनि भर्ना लिँदैन भन्दैछ भर्ना पनि अब यसको मोबाइल यहाँ छ है अहिले त्यो मा भयो त्यसले
ए
ल
अन्त गएर मिलाएर एकछिन आउनु।
जबरजस्ती पनि उयो नगर्नु,
बिस्तारी गर्नु।
हतार हतार अचेल त अपरेसन गरेर निकाल्नु। खानु छाला सुकुटी।
साह्रै आनन्द लाग्यो साथीहरू। तिहारमा राँगाको मासु ल्याएको थिएँ, अनि चिलाउने चाहिँ आफैलाई छ, अनि नखानु भनेर यिनले कराउँछिन् र अनि मैले पनि छाला बोसो जे छ त्यो सबै कर्जी मर्जी र भुँडी बाहेक सबै सुकुटी बनाइदिएको थिएँ। आनन्द लाग्यो, मिठो पनि भयो।
दुधसँग खानु पर्यो अलिकति, दुधसँग खानु पर्यो
हँ ए ल,
थोरै।
एक दुई दिन हप्ता 15 दिन रुई, अहिले त यो पो भलाद्मी भइरहेछ। छोराछोरी छोडादिएपछि
दुध लिएको सिधुरी गाईको दुध, तर चिसो छ, रुघा चाहिँ लागिरहेछ, भात अलिअलि तातो छ।
रुगा लागेको बेलामा दुध
के गर्नु,
यो नखाने हो।
नखाने, पिरो छ है। तपाईँ फेरि धेरै पिरो भन्नुहुन्छ है, पिरो छ है अचार धेरै नखाने।
यही आमा अनि 5वटा छोराछोरी भएर त्यो जम्मै खाँदा रहेछन्।
अब उनीहरूको दुई मामा आउँछ।
साथीहरू, जीवनमा निष्क्रिय भइयो भने हरेक कुरामा तपाईँको चाहिँ नि साह्रो गाह्रो अप्ठ्यारो पर्छ। जीवनमा सक्रिय नै हुनुपर्ने देख्छु म, ठान्छु म। अनि मलाई नजिकबाट जसले चिन्नुहुन्छ जान्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भनेदेखि, होइन तपाईँ अत्याधिक अचलबली व्यस्त हुनुभयो, सक्रिय हुनुभयो, के खानुहुन्छ हौ भन्छन् साथीभाइहरूले। अनि आफूलाई एक हिसाबले आनन्द पनि लाग्छ। अनि साथीहरू, सबैलाई प्रेरणाको खाँचो छ, प्रेरणाको, मायाको, उत्साहको, स्याबासीको सबैलाई खाँचो छ। मैले मेरो श्रीमतीलाई स्याबास भनेपछि उनको जुन हावभाव छ त्यसमा फेरबदल आउँछ।
मैले भोगेको, मैले अनुभव गरेको, मलाई पनि कसैले नगरे पनि आफ्नै श्रीमतीले ठिक छ यतिको त गर्नुपर्छ भनेपछि मेरो पनि मन मस्तिष्कले अलि सकारात्मक पाटोमा लाग्दो रहेछ साथीहरू। अनि हामी समाजमा देख्छौँ कतिले कसैले श्रीमतीले श्रीमानलाई कचकच गरेको देखिन्छ, कसैले श्रीमानले श्रीमतीलाई कचकच गरेको देखिन्छ, चाहे त्यो खानेकुरामा होस्, चाहे त्यो लाउने कुरामा होस्, चाहे त्यो काम गर्ने कुरामा होस्, यस्तो देखिन्छ साथीहरू। र हामी भन्दाखेरि र हो पनि रथका दुई पाङ्रा भन्छौँ। रथका दुई पाङ्रा हुनुमा त यी कुराहरू त हुनु पर्यो नि त। रथका दुई पाङ्रा भन्ने अनि एउटा पाङ्रा चाहिँ चुकुल खुस्किएको अर्थात् के खुस्किएको भएपछि दुई पाङ्राको काम हुन्छ हुँदैन। त्यसैले यस्ता कुराहरू हुन त मसिना कुराहरू हुन्, तर यसैले हाम्रो जिन्दगीको रथको पाङ्राहरू बिग्रिन्छ र रथ लक्ष्यमा पुग्न सक्दैन, जति पुग्नु पर्थ्यो त्यति पुग्दैन रहेछ साथीहरू। अनि हामी धेरै खाले मान्छेहरू छौँ, धेरै खाले स्वभाव भएका मान्छेहरू छौँ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखि सबैलाई हामी गोलमटोल एउटैमा हुनु पाए हुन्थ्यो भन्छौँ, त्यो हुँदो रहेनछ साथीहरू, हुँदैन। त्यो समूह समूह, झुन्ड झुन्ड, पृथक पृथक, अलग अलग हुँदो रहेछ, हुँदो रहेछ। हाम्रो सृष्टि त्यसरी भएको छ। त्यसैले मैले भनेको कुरा मानेन अनि यो चाहिँ गलत हो भन्ने जुन हाम्रो बुझाइ छ त्यो चाहिँ गलत रहेछ साथीहरू। समय सन्दर्भमा सबै खाले पात्रहरूको खाँचो हुँदो रहेछ। मलाई यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी। अनि कसैलाई मानौ एउटा मकै कसैलाई भुटेको मकै मनपर्छ, कसैलाई हरियो घोगा पोलेको मनपर्छ, कसैलाई घोगा छोड्याएर उसिनेको मनपर्छ, कसैलाई छोड्याएर मकैको सामल मनपर्छ, कसैलाई पिठोको आँटो ढिँडो मनपर्छ मकैको, कसैलाई च्याखले भात मनपर्छ, कसैलाई सामल उमालेर पकाएर अनि पिठोले माडेको मनपर्छ। मकै त मकै नै हो नि हजुर। त्यसैले हामी एकले अर्कालाई झोले भनिरहनु जरुरी छैन र झोले भन्दाखेरि धेरै मलाई गाली गर्यो नराम्रो भन्यो भनेर सम्झिरहनु पनि ठिक छैन। जसले जसरी बुझेको छ, जसले जस्तो खालको झोला बोकेको छ त्यस्तै खालको चर्चा हुन्छ। कसैले सिनै बोकेको झोला होला, मेरै हुलमा पनि छ, त्यस्तो नभएको त होइन, छ, तर कति सङ्ख्यामा छ, धेरै छ कि थोरै छ कि। गनाउने चिज थोरै भए पनि धेरै गनाउँछ, त्यसले धेरै बिगार गर्छ। सत्य कुरा हो, हामीले भोगेकै हो। त्यसैले साथीहरू हामी हरेक कुरालाई सकारात्मक पाटोबाट चाहिँ हेरौँ र बुझौँ र सकारात्मक चिन्तन मनन गरौँ भन्ने आग्रह अनुरोधका साथ आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मार्ने मैले यहीँ आज्ञा अनुमति चाहेँ र खानपिनको जे जे पाक्यो, जस्तो पाक्यो, जसरी पाक्यो त्यो यिनले भन्ने छिन्। तर आज यिनले पकाउनु परेन, बुहारी आइन् र यिनको पनि नाक यत्रो भएको छ आज बुहारी आएर खानपिन पकाइदिएकोले। हुन त मेरो पनि भएको छ, मलाई पनि आनन्द लागेको छ। एकैछिन भए पनि बुहारी आइन्, आफ्नो जे गर्नुपर्ने थियो गरेर काम विशेषले उनी अहिले गइसकिन्। नाति हाम्रो माइलो नाति धिरिदिम चाहिँ यतै होला, मोबाइल भेटेको होला कि
त्यो राखेको छ अरे मामीले, माग्यो भने दिने भनेर भन्दैछ।
यस्तो छ। ल मैले गन्थन मन्थनको बिट मारेँ, खानेपिनेको बिट मारेँ।
हस् हस् त आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला।
रुघाले गरस्त पारेको छ है, रुघाले गरस्त पारेको।